नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले त्रि. वि. सेवा आयोग तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि विभिन्न टपिकहरूबाट महत्त्वपूर्ण एमसीक्यू प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, संगठनको आधारभूत तत्त्व तलका मध्ये कुन रहेको छ? अप्सनहरू रहेको छ संरचना, सञ्चार, उत्प्रेरणा र उद्देश्य। यसको सही उत्तर रहेको छ उत्प्रेरणा संगठनको आधारभूत तत्त्व रहेको छ। उत्प्रेरणासँग असम्बन्धित तत्त्व तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ सरुवा, सञ्चय कोष, उपदान र माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सरुवा उत्प्रेरणासँग असम्बन्धित तत्त्व रहेको छ। अर्को प्रश्न छ, तलका मध्ये शैक्षिक योजना निर्माणको पहिलो चरण कुन हो? अप्सनहरू रहेको छ कार्यान्वयन, मूल्याङ्कन, आवश्यकताको पहिचान र सम्भाव्यता अध्ययन। यसको सही उत्तर रहेको छ आवश्यकताको पहिचान शैक्षिक योजना निर्माणको पहिलो चरण रहेको छ। यातना विरुद्धको हक संविधानको कति धारामा उल्लेख गरिएको छ? अप्सनहरू रहेको छ धारा 22मा, धारा 23मा, धारा 24मा र धारा 25मा। यसको सही उत्तर रहेको छ धारा 22मा यातायात विरुद्धको हक उल्लेख गरिएको, यातना विरुद्धको हक संविधानमा उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, शिक्षा सम्बन्धी हक संविधानको कति धारामा उल्लेख गरिएको छ? अप्सनहरू रहेको छ धारा 30मा, धारा 31मा, धारा 32मा र धारा 33मा। यसको सही उत्तर रहेको छ धारा 31मा शिक्षा सम्बन्धी हक संविधानमा उल्लेख गरिएको छ। अर्को प्रश्न छ, बालबालिकाहरूको हक नेपालको संविधानको कति धारामा उल्लेख गरिएको छ? अप्सनहरू रहेको छ धारा 39मा, धारा 40मा, धारा 41मा र धारा 42मा। यसको सही उत्तर रहेको छ धारा 39मा बालबालिकाको हक नेपालको संविधानमा उल्लेख गरिएको छ। अर्को प्रश्न रहेको छ, सार्वजनिक खरिद अनुगमन कार्यालयको मुख्य उद्देश्य के रहेको छ? अप्सनहरू रहेको छ नेपाली उत्पादन मात्र खरिद गर्नु, सस्तो वस्तु खरिद गर्नु, खरिद बिक्रीमा नेपाली विक्रेतालाई सघाउनु, खरिद निर्णयलाई पारदर्शी र विश्वसनीय बनाउनु। यसको सही उत्तर रहेको छ खरिद निर्णयलाई पारदर्शी र विश्वसनीय बनाउनु सार्वजनिक खरिद अनुगमन कार्यालयको मुख्य उद्देश्य रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार कतिवटा मौलिक हकहरू समावेश गरिएको छ? अप्सनहरू रहेको छ 30वटा, 31वटा, 32वटा र 33वटा। यसको सही उत्तर रहेको छ 31वटा मौलिक हकहरू नेपालको संविधान 2072मा उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार भ्रष्टाचारलाई कसरी परिभाषित गरिएको छ? अप्सनहरू रहेको छ सार्वजनिक पदमा बसेर गैरकानुनी लाभ लिनु, कर नतिरी सम्पत्ति कमाउनु, राजस्व छल्नु, कानुन विपरीत व्यावसायिक कार्य गर्नु। यसको सही उत्तर रहेको छ सार्वजनिक पदमा बसेर गैरकानुनी लाभ लिनुलाई भ्रष्टाचार भनी परिभाषित गरिएको छ भ्रष्टाचार निवारण ऐन 2059मा। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, भ्रष्टाचार निवारण ऐन अनुसार भ्रष्टाचार प्रमाणित भएमा के सजाय हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ जरिमाना मात्र, जरिमाना कैद वा दुवै, चेतावनी, जागिरबाट हटाउने मात्र। यसको सही उत्तर रहेको छ जरिमाना, कैद वा दुवै सजाय भ्रष्टाचार प्रमाणित भएमा हुने सजाय रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार घुस लिने र दिने दुवैलाई के मानिन्छ? अप्सनहरू रहेको छ अपराधी, पीडित, निर्दोष र माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ घुस लिने र दिने दुवैलाई अपराधी मानिन्छ भ्रष्टाचार निवारण ऐन 2059 अनुसार। अर्को प्रश्न रहेको छ, विद्युतीय शासन भन्नाले के जनाउँछ? अप्सनहरू रहेको छ कागजी प्रणालीलाई प्रोत्साहन गर्ने प्रक्रिया, प्रशासनमा सूचना प्रविधिको प्रयोग, केवल इन्टरनेटको प्रयोग, सरकारी पदाधिकारीहरूको बैठक मात्र। यसको सही उत्तर रहेको छ प्रशासनमा सूचना प्रविधिको प्रयोगलाई विद्युतीय शासन भन्ने गरिन्छ। अर्को प्रश्न रहेको छ, विद्युतीय शासनको मुख्य उद्देश्य के रहेको छ? अप्सनहरू रहेको छ नागरिकलाई छिटो सेवा उपलब्ध गराउने, अनलाइन बैठक मात्र सञ्चालन गर्ने, कागज प्रयोग बढाउने, कर्मचारी संख्या घटाउने। यसको सही उत्तर रहेको छ नागरिकलाई छिटो सेवा उपलब्ध गराउने विद्युतीय शासनको प्रमुख उद्देश्य रहेको छ।
अर्को प्रश्न छ, तलका मध्ये विद्युतीय शासनको उदाहरण कुन हो? अप्सनहरू रहेको छ अनलाइन कर तिर्ने, अनलाइन टिकट काट्ने, अनलाइन नागरिक फर्म भर्ने र माथिको सबै। यसको सही उत्तर रहेको छ माथिको सबै विद्युतीय शासनको उदाहरण रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न छ, सार्वजनिक प्रशासन भन्नाले के बुझिन्छ? अप्सनहरू रहेको छ निजी संस्थानको व्यवस्थापन, सरकारी तथा सार्वजनिक कार्य सञ्चालन गर्ने प्रक्रिया, व्यापारिक गतिविधि र न्यायिक कार्य। यसको सही उत्तर रहेको छ सरकारी तथा सार्वजनिक कार्य सञ्चालन गर्ने प्रक्रियालाई सार्वजनिक प्रशासन भन्ने गरिन्छ। अर्को प्रश्न छ, सार्वजनिक प्रशासनको मुख्य उद्देश्य के रहेको छ? अप्सनहरू रहेको छ नाफा कमाउनु, सेवामुखी कार्य सम्पन्न गर्नु, कर्मचारी संख्या बढाउनु, निजी व्यापार प्रोत्साहन गर्नु। यसको सही उत्तर रहेको छ सेवामुखी कार्य सम्पन्न गर्नु सार्वजनिक प्रशासनको मुख्य उद्देश्य रहेको छ। त्यसै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, सार्वजनिक प्रशासनमा पारदर्शिता र जवाबदेहिताको सम्बन्ध के रहेको छ? अप्सनहरू रहेको छ कमजोर सम्बन्ध, प्रत्यक्ष सम्बन्ध, कुनै सम्बन्ध छैन र सैद्धान्तिक सम्बन्ध मात्र। यसको सही उत्तर रहेको छ प्रत्यक्ष सम्बन्ध। सार्वजनिक प्रशासनमा पारदर्शिता र जवाबदेहिताको प्रत्यक्ष सम्बन्ध रहेको पाइन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कर्मचारी तन्त्रको मुख्य विशेषता कुन हो? अप्सनहरू रहेको छ नियम प्रक्रिया र औपचारिक संरचना, नाफा कमाउने उद्देश्य, राजनीतिक प्रचार र अनौपचारिक निर्णय। यसको सही उत्तर रहेको छ नियम प्रक्रिया र औपचारिक संरचना कर्मचारी तन्त्रको मुख्य विशेषता रहेको छ। त्यसै गरी अर्को प्रश्न छ, कर्मचारी तन्त्रको मुख्य उद्देश्य के रहेको छ? अप्सनहरू रहेको छ नाफा कमाउनु, राज्यको नीतिहरू कार्यान्वयन गर्नु, राजनीतिक दल सुदृढ गर्नु र निजी व्यवसाय सञ्चालन गर्नु। यसको सही उत्तर रहेको छ राज्यका नीतिहरू कार्यान्वयन गर्नु कर्मचारी तन्त्रको मुख्य उद्देश्य रहेको छ। अर्को प्रश्न रहेको छ, कर्मचारी तन्त्रमा निष्पक्षताको अर्थ के हो? अप्सनहरू रहेको छ आफन्तलाई प्राथमिकता दिनु, दलगत पक्षपात गर्नु, नियमअनुसार बराबरी व्यवहार गर्नु र आदेश विपरीत काम गर्नु। यसको सही उत्तर रहेको छ नियम अनुसार बराबरी व्यवहार गर्नु कर्मचारी तन्त्रमा निष्पक्षताको अर्थ रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न छ, कार्यालयमा दर्ताको मुख्य उद्देश्य के हो? अप्सनहरू रहेको छ कार्यालयको कर्मचारी संख्यालाई बढाउनु, कागजातहरूको व्यवस्थित सुरक्षित अभिलेख राख्नु, कागजातहरूको भौतिक संरचना सुधार गर्नु, कर्मचारीको तलब विवरण सुनिश्चित गर्नु। यसको सही उत्तर रहेको छ कागजातहरूको व्यवस्थित र सुरक्षित अभिलेख राख्नु कार्यालयमा दर्ताको मुख्य उद्देश्य रहेको छ। अर्को प्रश्न छ, दर्ता नम्बर किन प्रयोग गरिन्छ? अप्सनहरू रहेको छ कागजात हराउने डर कम गर्न, कागजातहरूको पहिचान र खोजी कार्य सजिलो बनाउन, कर्मचारीलाई नयाँ जिम्मेवारी दिन, कार्यालयको बैठक तालिका बनाउन। यसको सही उत्तर रहेको छ कागजातहरूको पहिचान र खोजी कार्य सजिलो बनाउन दर्ता नम्बर प्रयोग गर्ने गरिन्छ। अर्को प्रश्न रहेको छ, चलानीको मुख्य उद्देश्य के हो? अप्सनहरू रहेको छ कार्यालयको भौतिक संरचना सुधार गर्न, कागजातको समयमै व्यवस्थित ढङ्गले आदान प्रदान गर्न, कर्मचारीको कार्यक्षमता मूल्याङ्कन गर्न र कार्यालयको बैठक सञ्चालन गर्न। यसको सही उत्तर रहेको छ कागजातहरूको समयमै र व्यवस्थित ढङ्गले आदान प्रदान गर्नु नै चलानीको मुख्य उद्देश्य रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, फाइलिङको मुख्य उद्देश्य के हो? अप्सनहरू रहेको छ कार्यालयको बाहिरी सजावट सुधार्नु, कागजातहरूको सहज पहुँच र सुरक्षित व्यवस्थापन सुनिश्चित गर्नु, कर्मचारीको तलब निर्धारण गर्नु, कार्यालयको भौतिक संरचना सुधार गर्नु। यसको सही उत्तर रहेको छ कागजातहरूको सहज पहुँच र सुरक्षित व्यवस्थापन सुनिश्चित गर्नु फाइलिङको मुख्य उद्देश्य रहेको छ। फाइलिङ गर्दा कुन विवरण मुख्य रूपमा राखिन्छ? अप्सनहरू रहेको छ फाइल नम्बर, मिति, विषय, सम्बन्धित व्यक्ति वा विभाग, कार्यालयको वार्षिक खर्च, कर्मचारीहरूको जन्म मृत्यु, बैठकको उपस्थिति सूची। यसको सही उत्तर रहेको छ फाइल नम्बर, मिति, विषय, सम्बन्धित व्यक्ति वा विभागलाई फाइलिङ गर्दा मुख्य रूपमा हेर्ने गरिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, जनसम्पर्कका मुख्य माध्यमहरू कुन कुन हुन्? अप्सनहरू रहेको छ समाचार पत्र, रेडियो, टेलिभिजन, सोसल मिडिया, मात्र पत्राचार, केवल बैठक र कर्मचारीको प्रतिवेदन। यसको सही उत्तर रहेको छ समाचार पत्र, रेडियो, टेलिभिजन, सोसल मिडिया जनसम्पर्कका मुख्य मुख्य माध्यमहरू रहेका छन्। त्यस्तै गरी अर्को प्रश्न छ, जनसम्पर्कको फाइदा तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ कार्यालय र जनताबीच विश्वास र पारदर्शिता बढाउने, कार्यालयको भौतिक संरचना सुधार्ने, कर्मचारीको तलब व्यवस्थापन गर्ने र बैठक तालिका व्यवस्थित गर्ने। यसको सही उत्तर रहेको छ कार्यालय र जनताबीच विश्वास र पारदर्शिता बढाउने फाइदा जनसम्पर्कको रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, जनसम्पर्क कार्यमा कुन प्रकारका गतिविधि समावेश हुन्छन्? अप्सनहरू रहेको छ प्रेस, जनसभा, सूचना बोर्ड, सोसल मिडिया आदि। कार्यालयको फर्निचर व्यवस्थापन, कर्मचारीको वार्षिक मूल्याङ्कन र कागजात दर्ता। यसको सही उत्तर रहेको छ प्रेस, जनसभा, सूचना बोर्ड, सोसल मिडिया आदि जनसम्पर्क कार्यका मुख्य गतिविधिहरू रहेका छन्। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, बजेटको फाइदा तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ खर्च नियन्त्रण, स्रोतको उचित वितरण, योजना कार्यान्वयनमा सहज, कार्यालयको बैठक तालिका सजिलो बनाउने, कर्मचारीको तलब बढाउने, फाइलिङ सजिलो बनाउने। यसको सही उत्तर रहेको छ खर्च नियन्त्रण, स्रोतको उचित विवरण, योजनाको कार्यान्वयनमा सहज गर्नका लागि बजेटको फाइदा रहेको छ। कार्यालय बजेटको समीक्षा, कार्यालयमा बजेटको समीक्षा किन आवश्यक हुन्छ? अप्सनहरू रहेको छ खर्चको अनियमितता पत्ता लगाउन, कर्मचारीको उपस्थिति सुनिश्चित गर्न, कार्यालयको बाहिरी सजावट सुधार्न र फाइलिङ प्रक्रियामा सुधार गर्न। यसको सही उत्तर रहेको छ खर्चको अनियमितता पत्ता लगाउन कार्यालयमा बजेटको समीक्षा हुनु अत्यन्तै आवश्यक रहेको छ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।